दसौँ हजार नेता कार्यकर्तालाई प्रवेश गराइरहेछन् अहिले, बिहा छैन नसम्म पनि प्रवेश गराउँदैछन् लाइन लागेर। रवि लामिछानेले विमानस्थलमा पाइला टेक्ने बित्तिकै जुरुक्क चितवन उठ्छ क्या। त्यही भएर उनले त्यहाँ पाइला टेक्ने बित्तिकै जुरुक्क चितवन उठ्छ क्या, जुरुक्कै। हेर्नुहोस्, सुतेको चितवन पनि जुरुक्कै उठ्छ। आज पनि त्यही परिस्थिति भयो। यता बालेन शाह पनि अब मधेसको ब्रान्ड हो उनी, कुलमान घिसिङ जनजातिको ब्रान्ड हो, रवि लामिछाने खस आर्यको ब्रान्ड हो। पुराना दलका नेताहरूको त अब अहिले नै सातो पुत्लो त उडिसकेको छ। नेताहरूको हेरौँ न उनीहरू कसरी चाउरिया छ। अब नयाँहरू एक ठाउँमा आए पछाडि तपाईँहरू डराउनु भयो भन्दाखेरि अबै डरा डरा आमामामा भन्दै थियो केपी शर्मा ओली, होइन? हिजो इलाका ओलीको धमाका रवि लामिछानेको भएको छ झापा 5 तपाईँले देख्नुभयो नि, सोबिता गौतमले नै ओलीको चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीको त जमानत जफत गर्ने स्थिति भयो त्यहाँ।
त्यो देखिए कि हो त?
हेर्नुहोस् त जनताले कसरी चाहिँ तपाईँको चाहिँ झापामा त्यो धमाका देखिसक्यो। आज चितवन जुरुक्कै उठेको छ। अब त्यस्तै मधेसमा बालेन शाहले पाइला टेक्ने बित्तिकै मधेस जुरुक्कै उठ्छ। हिजो केपी शर्मा ओलीको त्यो बरबराहट देखिएको होइन, बिचरा उहाँको त्यो छटपटाहट छ होइन, के गर्ने कसो गर्ने कहाँबाट उठ्ने। सोबिता गौतमले नै उनको निर्वाचन क्षेत्रमा हिजो धमाका देखाइसकेपछि अब झापाबाट पाल्पा हुँदै रोल्पा जान पर्ने हो कि केपी शर्मा ओली? नेपाली कम्युनिस्ट पार्टीभित्र एमाले भित्र पनि भुसको आगो सरै
लौरो अभियानले फेरि बालेनलाई आरोप लगाएको छ नि त, लौरोलाई चाहिँ राजनीतिक एउटा हतियार बनायो।
परिस्थितिबाट जो भाग्न खोज्छ नि उसलाई चाहिँ जनताले खराब झ्याप बनाएर त्यो भाग्न खोज्ने अवसरवादी हो है। अब चाहिँ चिन्न पर्छ। यत्रो त्याग तपस्या गर्दा पनि कोही भाग्न खोज्छ, कोही चाहिँ तपाईँको अझै भाग बढी चाहियो भन्न खोज्छ होइन। घाँटी हेरेर पो हामी मिल्ने हो त, पछाडिको सङ्गठन कति छ होइन, त्यो हेरेर पो चाहिँ तपाईँको चाहिँ एकतामा ठाउँ पाइन्छ होइन। त्यस कारणले गर्दाखेरि कहाँ त गाईगुई छ क्या होइन, कि कुलमान घिसिङ अब राजसभामा नजाने होइन, उनले भने म कुनै पनि पार्टीको सदस्य छैन ल यस्तो भनेर आयो।
हो, छैन भन्ने।
केही पात्रहरू जो हामीलाई हाउगुजी लाग्थ्यो पहिला, उनको पनि फुट्टी देखियो होइन।
सूर्यजी स्वागत छ टिभीमा।
धन्यवाद, नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। जुन धेरै समयको विभिन्न चर्चा सँगसँगै उज्यालो नेपालका संस्थापक भनौँ कुलमान घिसिङ मन्त्री पदबाट राजीनामा हिजो राति दिएसँगै आज राजसभा सभापति रवि लामिछानेले पनि यो विषयमा कुरा गर्नुभएको छ र अब उहाँले राजीनामा दिनुभयो, त्यसपछि जिम्मेवारीका साथ काम अगाडि बढ्ने र राजसभा सशक्त रूपमा देशभरि अगाडि बढेको भन्ने कुरा विभिन्न किसिमका कार्यक्रमले पनि देखाएको छ र उहाँका कुरा पनि त्यही देखिए। अब कुलमानले राजीनामा दिइसकेपछि उनको मान्छेले भनेको थिए यिनले राजीनामा दिएनन्, दिँदै दिएनन् भन्ने कुरा गर्दा उनले नैतिकता देखायो भन्ने कुरा पनि पाठ देखिएको छ। तपाईँलाई के लाग्छ अब रासोपा यो हिसाबमा एउटा सिस्टममा गइसकेपछि बालेन, कुलमान र रवि लामिछानेको मिलनले कस्तो रूप लिँदैछ? अहिले विभिन्न किसिमका कार्यक्रममा हामीले झापादेखि पहाडी क्षेत्रमा पनि देखिरहेको छौँ। हजुरलाई के लागिरहेको छ? यहाँबाट सुरु गरौँ।
पहिलो कुरो त हामीले नै के भन्यौँ भन्दा पुरानाबाट अब पार नलाग्ने भइसके पछाडि नयाँको विकल्प रहेन, तर नयाँमा भएका पात्र चाहिँ कमसेकम पुरानोको सिको गरेर नआउन्, नयाँले नयाँ दिउन् होइन। जनतामा कमसेकम यो हिजोका चाहिँ त पुस्ताले जस्तो गोलमटलको राजनीति के होइन, आज एउटा भनेको छ भोलि एउटा गरेको छ, फेरि भने एउटा छ गराइ अर्को छ, त्यो नहोस्। कमसेकम चाहिँ नयाँले चाहिँ जे भन्छ त्यही गर्ने परिस्थिति होस् भनेर हामीले डे फर्स्टदेखि नै उहाँहरूलाई भन्दै आएको। कुलमान घिसिङ पछिल्लो समयमा पार्टी नै खोलेर पार्टीकै कार्यक्रममा सहभागी भएर उज्यालो नेपालकै टोपी लाएर हिँडिसके पछाडि पनि त्यति बेला हामीले भनेको हो कि यो गैरदलीय सरकार हो, यो गैरदलीय सरकार हो, यो चुनावी सरकार हो, यो अन्तरिम सरकार हो। यो सरकारमा चाहिँ कुलमान घिसिङले कुनै पनि पार्टीको टोपी लगाएर कार्यक्रम अवधिभर पार्टीलाई भोट माग्ने गरी चाहिँ बस्न मिल्दैन, यो नैतिकताले दिँदैन भनेर हामीले त्यति बेला नै भनेका थियौँ। अन्ततोगत तपाईँ हाम्रै चाहना, आम नेपाली जनताकै चाहना बमोजिम उहाँहरू बालेन, कुलमान र रवि लामिछाने बिच एकता भयो। राजसभासँग उहाँहरू चाहिँ तपाईँको चाहिँ एकता गरेर आउनुभयो। एकता गरेर आइसके पछाडि एकताको वार्तादेखि एकता गर्ने कार्यक्रममा साक्षी भएको कारणले गर्दा उहाँहरू त साक्षी बस्नु भएको छ नि। फेरि यहाँ कुलमान घिसिङको मात्रै कुरो छैन, बब्लु गुप्ताको पनि कुरा आइरहेछ होइन, जगदीश खरेलसम्मका कुरा आएको छ।
हो, एकदम
जगदीशै खरेललाई चाहिँ म ठ्याक्कै भन्न सक्दिनँ, किन उनले स्ट्याटस लेखेको मात्रै हो। अब हुन त घन्टी घरमा गएर घन्टी पनि बजाए उनले, बजाउन चाहिँ होइन।
एकदमै
त्यसो त केपी ओलीलाई भेट्न गुन्डु पनि त गयो नि, होइन?
हो,
शेरबहादुर देउवालाई भेट्नलाई 12 जना पनि गयो, प्रचण्डलाई पनि भेट्न गयो, होइन? राजेन्द्र लिङ्गदेनदेखि लिएर सबैलाई भेट्यायो। त्यो हुँदाखेरि जगदीश खरेलको सन्दर्भमा चाहिँ अब बरु पहिला आएको थियो नेपाली काङ्ग्रेसको पहिले महासमिति सदस्यको निमित्त चाहिँ उम्मेदवारी दिया भनेर, होइन, मन्त्री हुने ताका चाहिँ त्यो पछाडि चाहिँ अरू त्यस्ता गतिविधि देखिएको छैन। तर दुईटा मन्त्रीको सन्दर्भमा चाहिँ क्लियर हुनपर्छ, होइन? कुलमान घिसिङ र बब्लु गुप्ताको सन्दर्भमा चाहिँ रासोपा र उज्यालो नेपाल पार्टीबीच एकता हुँदाखेरि मध्यरातमा उहाँहरू साक्षी हुनुहुन्छ। त्यो हुँदाखेरि नैतिकताको आधारमा यी दुईजनाले राजीनामा दिनुपर्छ, हामीले डे फर्स्टदेखि भन्दै आयौँ। अब उहाँहरूले पनि अब केही काम राम्रै काम गरिरहनु भएको छ फेरि हेर्नुहोस् है, होइन? कुलमान घिसिङको सन्दर्भमा भन्यो भने काम राम्रै गर्नुभएको छ, होइन? मन्त्री भइकन पनि फटाफट चाहिँ रफ्तारमा नबनेका पुलहरू पनि त्यो बन्ने प्रक्रियामा अगाडि बढाएको छ। तराईतिर तपाईँ हामीले हो फिल्डमै खटिएको छ, त्यो देखाएको छ फेरि हामीले, होइन?
फिल्डमै खटिएर होइन देखिएको हो नि त,
त्यो कुरालाई फेरि नजरअन्दाज गर्न पनि मिल्दैन। 15 वर्षदेखि ठेक्का लागेको तर अलपत्र परेको, होइन? त्यो रतुवा खोलाको कमला विभिन्न यो हुलाकी मार्गका पुलहरूको सन्दर्भमा उनले फिल्मै गएर त्यो काम गरेका छन्। त्यति मात्रै होइन, बञ्चरे डाँडामा फोहोर व्यवस्थापन अस्तव्यस्त भएको थियो 1.5 महिना अगाडि, उनी आफै बञ्चरे डाँडा गएर पोल गाडेर राति एक रात नै बत्तीको व्यवस्था गरिदिएर भोलिपल्टैबाट फोहोर उठ्ने कारण पनि सुरु भएको, गरेको कामलाई गरेको भन्नुपर्छ। तर नैतिकताले चाहिँ उनलाई गैरदलीय सरकारमा बस्न दिएन, होइन? त्यस कारणले गर्दाखेरि ढिलै भए पनि हिजो उहाँले राजीनामा दिनुभयो। राजीनामा दिइसके पछाडि अब उहाँलाई राजनीतिक दलमा आबद्ध भएर राजनीतिक गतिविधि गर्नको निम्ति बाटो खुल्ला भयो, बाटो मजाले खुल्यो हो।
मजाले खुल्यो नि। उहाँले त आजैबाट अगाडि बढ्छु भनिसक्नु भएको छ उहाँले।
हेर्नुहोस् है, हामीले पनि त्यही भनेको, अब चुनाव आउन धेरै समय बाँकी छैन, हेर्नुहोस् भयो भने फागुन 21 छ। अब यो 55-56 दिनमा रफ्तारमा काम गर्नुपर्ने हुन्छ, होइन? केही फिगरलाई मात्र देखाएर त भोट आउँदैन नि, आफू पनि देखिनु पर्यो, होइन? कमिटी बनाउनु पर्यो। अनि चाहिँ तपाईँको चाहिँ अब एकता भएको पार्टीमा अब नियमित बैठक बसाल्न पर्ने होला, भोलि उम्मेदवार छान्न पर्ने छ। त्यस कारणले गर्दाखेरि यी समायोजनका लगायतका कुराहरूमा अगाडि बढ्नुपर्छ, जो हामीले भनिरहेका थियौँ। उहाँले स्वीकार गरेर हिजो बेलुका राजीनामा दिनुभएको छ। राजीनामा दिइसके पछाडि विभिन्न किसिमका तर्क वितर्क, होइन, भिन्न भिन्न चाहिँ कोणबाट चाहिँ आएका छन्। त्यसलाई पनि अब नेता भइसके पछाडि अलिकति आलोचना आत्मालोचना, होइन, चाहिँ तपाईँको चाहिँ समर्थन यी भनिहाल्छ। हेर्नुहोस् है, कतिपयले फुलका माला लाउँछन्, कतिपयले जुत्ताले हान्छन्, होइन? यो हुन्छ नेता भइसक्यो। नेता भनेको चाहिँ म जस्तो सुकै पनि आलोचना र काम गरेको ठाउँमा सम्मान त्यो बेहोर्न तयार छु भनेर नै नेता हुन जाने हो क्या। त्यो नेता हुने भनेको सजिलो चिज होइन। त्यस कारणले गर्दाखेरि अब कुलमान घिसिङले जे गर्नुभयो ठिक गर्नुभयो। अब अर्को मन्त्रीको सम्बन्धमा कुरा उठेको छ, उहाँले पनि यो विषयलाई पुनर्विचार गरेर सकेसम्म छिट्टै 24 घन्टाभित्र राजीनामा दिएर बाहिर निस्किँदा राम्रो हुन्छ।
जस्तै अब कुलमान घिसिङको राजीनामा सँगसँगै आज रासोपा सभापति रवि लामिछानेको जुन भनाइ र अब साँच्चै नै घन्टीमय देश बनाउने दिशामा उहाँको एउटा प्रतिबद्धता र विभिन्न नेताहरू विभिन्न जिल्लामा गएर एउटा कोर्ट सभा गर्दाखेरि जनताको उपस्थिति र यो कुलमान, बालेन र रवि लामिछानेको एउटा ब्रान्ड भनिएको छ र बालेन शाह छिट्टै मधेसमाबाट फिल्डमा उत्रिने अथवा चाहिँ अगाडि जनतामा आउने भन्ने कुरा पनि आज मनिष झा लगायतका नेताले गरिरहेको अवस्थामा साँच्चै अब आजबाट अर्को किसिमको माहौल हुन लागेको हो रासोपा लक्षित कुराकानी गर्दाखेरि।
अब हेर्नुहोस्, चितवन पहिलो कुरो त देवभूमि, देवभूमि चितवनमा रवि लामिछानेले विमानस्थलमा पाइला टेक्ने बित्तिकै जुरुक्क चितवन उठ्छ क्या। जब रवि लामिछानेले विमानस्थलमा पाइला टेक्छन्, सिङ्गो चितवनले थाहा पाउँछ, चितवनै कम्पन हुन्छ, सिङ्गो चितवन कम्पन हुन्छ, सुतेका चितवनका जनता पनि जुरुक्कै उठ्छ। हेर्नुहोस्, त्यो परिस्थिति चाहिँ उनले चितवनमा बनाएका छन्। वास्तवमा रवि लामिछाने नाम मात्रै होइन, ब्रान्ड हो भन्ने कुरा उनले स्थापित चाहिँ गरेका छन् के। हेर्नुहोस्, आज पनि उनी दसौँ हजार नेता कार्यकर्तालाई प्रवेश गराइरहेछन्, अहिले बिहा छैन नसम्म पनि प्रवेश गराउँदैछन्, लाइन लागेर होइन चाहिँ तपाईँको त्यो भइरहेछ। यो चाहिँ चिसोको समयमा चितवनमा शीतलहर परिरहेछ, घाम देख्न पाएको छैन, तै पनि मान्छे हेर्नुहोस् त, यस्तो परिस्थितिमा पनि आफ्नो नेता, आफूले जिताएर पठाएको नेता, एकपटक होइन दुई दुई पटक जिताएर पठाएको नेता राज्यले राजनीतिक परिसर साधेर होइन चाहिँ तपाईँ नखु कारागारमा हालिसके पछाडि अलि दित मरेर नेतासँग संवाद, नेतालाई चाहिँ हेर्ने होइन, नेताका कुरा सुन्ने मौका आज चितवनको जनताले पाएको छ। त्यस कारणले गर्दाखेरि चितवनको निमित्त साँच्चै भन्ने हो भने रवि लामिछाने चाहिँ त्यो देवभूमि हो, रवि लामिछाने देउतै हो क्या वास्तवमा। हेर्नुहोस्, त्यो साक्षात देउता भन्छ नि होइन, जीवित के जीवित, साक्षात भगवान भने जस्तै जीवित भगवान्कै रूपमा चाहिँ चितवनको जनताले रवि लामिछानेलाई लिन्छन्। त्यही भएर उनले त्यहाँ पाइला टेक्ने बित्तिकै जुरुक्क चितवन उठ्छ क्या, जुरुक्कै। हेर्नुहोस्, सुतेको चितवन पनि जुरुक्कै उठ्छ, त्यो देखिया छ। आज पनि त्यही परिस्थिति भयो। अब पत्रकारमाझ उनले आज पनि अहिले तपाईँले मलाई गरे जस्तै प्रश्न पत्रकारले गरिसके पछाडि त्यो प्रश्न फेस गर्न पर्यो र उनले जे कुरा चाहिँ तपाईँको पत्रकारले गरेको थियो त्यो जायज कुरा थियो र उनले पनि त्यो उत्तरलाई जायजै ढङ्गले चाहिँ सम्बोधन गरेको देखिन्छ। किन भन्दा उहाँहरू पार्टीमा चाहिँ तपाईँ आधिकारिकै रूपमा त माइनोरिटी गरेर त छैन नि त, सम्झौता भएको हो होइन हो।
लिखित पनि भएन।
किन भन्दा रासोपाले त्यसलाई पार्टीको सम्पत्ति बनाउँदै त्यो स्वीकार गर्दै लिखित रूपमा माइनोरिटी गर्नुपर्छ क्या पहिलो कुरो होइन। जस्तै हर्क साम्पाङले जस्तो फेसबुकमा लेखेको थियो सक्यो, त्यो होइन क्या होइन। वैधानिक पार्टीमा चाहिँ त्यो हुन्छ, फेसबुकबाटै नेताहरू फलाना फलाना आऊ भनेर आह्वान गर्ने अनि मन परेन भने फेसबुकबाटै हटाउने, त्यो मिल्दैन, त्यो पार्टीको विधि विधान पद्धतिले मिल्दैन। त्यस कारण रवि लामिछानेज्यूले के भन्नुभएको छ भन्दा अब उहाँले गैरदलीय सरकारमा उहाँ हुनुहुन्थ्यो, सरकारबाट राजीनामा दिनुभएको छ, अब उहाँ फुक्काफाल हुनुभयो। अब फुक्काफाल भइसके पछाडि अब वार्ता हुन्छ, संवाद हुन्छ र वार्ता र संवाद गरेर चाहिँ अब मिति किटान गरेर चाहिँ तपाईँको चाहिँ केन्द्रीय कमिटी बैठक हो कि सचिवालय बैठक अथवा पदाधिकारी बैठक के बसेर हो चाहिँ उहाँको कार्यविभाजन हुन्छ र उहाँलाई चाहिँ पार्टीले चाहिँ तपाईँको चाहिँ जिम्मेवारीका साथ अब कमान्डर बनाएर पठाउँछ निर्वाचनको निमित्त, कमान्डर बनाएर हो होइन।
ऊ पनि हिँड्ने भनिसकेको छ।
यता बालेन शाह पनि अब मधेसको ब्रान्ड हो उनी, हेर्नुहोस्, कुलमान घिसिङ जनजातिको ब्रान्ड हो, हेर्नुहोस्, रवि लामिछाने खसारेको ब्रान्ड हो। अब यी तिनजना ब्रान्ड होइन, यी त्रिमूर्तिहरू देशव्यापी रूपमा एउटा मधेसीको छोरो, एउटा जनजातिको छोरो, एउटा खसारेबाट चाहिँ देशव्यापी रूपमा हिँड्ने हो भने यी पुराना दलका नेताहरूको त अब अहिले नै सातो पुत्लो त उडिसकेको छ होइन। अब चाहिँ अब भन्न त हुँदैन, नेताहरूको हेरौँ न उनीहरू कसरी चाउरिया छ
होइन, केपी शर्मा ओलीले त उडायो नि त, डराए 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 भनेर एक किसिमको उनको यो यसले त 20 वर्ष अझै हामीले त्यसो भनिरहेको छन्।
बिचरा त्यो हो होइन, भन्न त पर्यो नि, निर्वाचनको अगाडि छ होइन, नेता कार्यकर्ताहरू फेरि चाहिँ तपाईँको चाहिँ निराश हुन्छन्। निराश कार्यकर्तालाई उत्साहित बनाउनुको निमित्त पनि अब नयाँहरू एक ठाउँमा आए पछाडि तपाईँहरू डराउनु भयो भन्दाखेरि अबै डरा डरा आमामामा भन्दै थियो केपी शर्मा ओली होइन। डरायो कि डराएन भन्ने कुरा चाहिँ हिजो इलाका ओलीको धमाका रवि लामिछानेको भएको छ झापा 5मा, तपाईँले देख्नुभयो नि, 3000भन्दा बढीलाई चाहिँ सोबिता गौतमले पार्टी प्रवेश गराएको देखियो।
त्यो देखिए कि हो त? हो,
एउटा क्षेत्रमा, एउटा निर्वाचन क्षेत्रको पनि एउटा चाहिँ तपाईँको चाहिँ इलाकामा हेर्नुहोस् करिब करिब 4 घन्टासम्म लाइन लगाएर चाहिँ तपाईँको चाहिँ पार्टी एकता गराइएको छ। सोबिता गौतमको त्यहाँ क्रेज, ओलीको इलाकामा चाहिँ रविको धमाका हिजो त्यहाँ देखियो। हेर्नुहोस्, सोबिता गौतमले नै ओलीको चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीको त जमानत जफत गर्ने स्थिति भयो त्यहाँ। हेर्नुहोस् त जनताले कसरी चाहिँ तपाईँको चाहिँ आछन् होइन, कसरी चाहिँ तपाईँको माया गरेका छन् होइन। हामी त यत्रो समयदेखि प्रतीक्षा रहेको थियौँ, छोरी तिम्रो हातबाट यो घन्टीको लोगो लाउनको निमित्त हामी चाहिँ तपाईँ आतुर थियौँ भनेर त्यहाँ बुढापाकाले भने देख्यौँ कि सुन्यौँ कि मैले। हेर्नुहोस् त्यो प्रतीक्षा छ क्या मान्छेको। त्यस कारणले गर्दाखेरि उता झापामा त्यो धमाका देखिसक्यो, आज चितवन जुरुक्कै उठेको छ हेर्नुहोस् होइन, जुर्मुराएको छ। अब त्यस्तै मधेसमा बालेन शाहले पाइला टेक्ने बित्तिकै मधेस जुरुक्कै उठ्छ हेर्नुहोस् है। अनि त्यसो बिस्तारै यो टिम चाहिँ तपाईँको पश्चिमतिर जान्छ। अहिले नै पश्चिमतिर दीपक बोहरा, राजीव खत्री, प्रमोद नेउपाने लगायतको एउटा टिम चाहिँ तपाईँको चाहिँ देशव्यापी रूपमा चाहिँ सुदूरपश्चिमको होइन, विशेष त त्यहाँ उनीहरू छन्, धनगढी लगायतका कैलाली लगायतका क्षेत्रमा त्यहाँ पनि चाहिँ जुर्मुराएकै देखिन्छ।
पार्टी प्रवेश गर्ने कुरा
तपाईँ हामीले देखिरहेछौँ मान्छेहरू यो जाडो कठ्याङ्ग्रिँदो जाडोमा पनि हेर्नुहोस् त कसरी चाहिँ तपाईँको चाहिँ त्यत्रो घन्टौँ चाहिँ यात्रा गरेर आइरहेछन् क्या। अरूले मासु भात खुवाएर तातो चिसोको व्यवस्था गरेर यति लिटर तेल भनेर कुपन बाँडेर त्यो त पाएन नि, तपाईँ हामीले देखायो नि त्यो कुरा त होइन। तर यहाँ रासोपामा मान्छे आफ्नै पैसा खर्च गरेर स्वतस्फूर्त रूपमा घन्टीमा भोट हाल्ने त प्रतीक्षारत छन्। अझै के भन्छन् भन्दा रवि लामिछानेले राज्यले अन्याय गर्यो, रवि लामिछानेले के कति कहाँ तिर्न पर्ने हो, हामी लाल पूर्जा राख्न तयार छौँ भनेर लाल पूर्जा लिएर आउँछन्। ल हेर्नुहोस् त, यही हो।
यो किन भइरहेछ कि भन्ने कुरा त अरू नेताहरूलाई चासो भयो।
हो, यो किन भइरहेछ हो। अब यही कुराले हिजो केपी शर्मा ओलीको त्यो बरबराहट देखिएको होइन, बिचरा उहाँको त्यो छटपटाहट छ होइन, के गर्ने कसो गर्ने कहाँबाट उठ्ने। अब सोबिता गौतमले नै उनको निर्वाचन क्षेत्रमा हिजो धमाका देखाइसकेपछि अब झापाबाट पाल्पा हुँदै रोल्पा जान पर्ने हो कि केपी शर्मा ओली? हेर्नुहोस्, रोल्पामा पनि अब प्रचण्ड चाहिँ विप्लवहरू जाने होला, त्यहाँबाट डोल्पातिर छिर्न पर्ने हो कि कहाँ छिर्न पर्ने ठेगान छैन यिनीहरूलाई। हेर्नुहोस्, यिनीहरू हिजोका दिनमा जुन जुन निर्वाचन क्षेत्रमा उठेका थिए नि, त्यही त्यही निर्वाचन क्षेत्रमा एकजना पनि उठ्न सक्दैन। र तपाईँलाई अर्को कुरा म ठोकुवाका साथ भन्न सक्छु, अहिले जसरी काङ्ग्रेसभित्र, नेपाली कम्युनिस्ट पार्टीभित्र, एमालेभित्र पनि भुसको आगो सरै हेर्नुहोस्, उनीहरूको चाहिँ पार्टीभित्र जुन ढङ्गले द्वन्द्व चर्किएको छ, उहाँहरू पहिलो कुरो पार्टीभित्रकै द्वन्द्व समाधान गर्न सक्नु भएको छैन, जनताको एजेन्डा कसरी समाधान गर्ने नम्बर एक। नम्बर दुई, काङ्ग्रेसको नेतालाई काङ्ग्रेसले नै, एमालेको नेतालाई एमाले नै र नेपाली कम्युनिस्ट पार्टीको नेतालाई नेपाली कम्युनिस्ट पार्टीकै नेताले हराउँछ यसपालि।
अन्तर्घात भन्छ है,
अन्तर्घात यति ठुलो अन्तर्घात यसपालि देखा पर्छ कि त्यसको अलिकति टेलर भन्ने हुन्छ नि, त्यो टेलर चाहिँ समानुपातिक सूचीमा ईश्वर पोखरेलको ग्याङको एकजना पनि परेन एमालेमा, तपाईँलाई थाहा छ, थाहा छैन? एकजना पनि परेन। तर भगौडा माओवादी छोडेर विप्लव यतातिर वैद्यतिर, वैद्य छोडेर फेरि माओवादी, माओवादी छोडेर फेरि पनि एमालेतिर गएको रामबहादुर थापा बादल एक नम्बरमा। हेर्नुहोस्, पार्टी बनाउने भीमरावलाई भित्तामा पुर्याउने, पार्टी बिगारेर आएको बादललाई एक नम्बरमा। हेर्नुहोस् है, सुरेन्द्र पाण्डेलाई चितवनबाट छनौटमै परेनन् उनी। हेर्नुहोस्, ईश्वर पोखरेलको क्षेत्रमा अब को आउने हो, उनीले पनि त्यो पौला जस्तो मलाई लाग्दैन होइन, अरू को ल्याउँछन् त्यहाँ पनि। हेर्नुहोस्, त्यो भनिसके पछाडि त काङ्ग्रेसमा त्यस्तै छ, बबन्डर छ काङ्ग्रेसमा। हेर्नुहोस्, उस्तै पऱ्यो मारामारको स्थिति छ। हेर्नुहोस् त, अस्ति पार्टी कार्यालयमा विमलेन्द्र निधिको त्यो हो, त्यो तपाईँको चाहिँ दादागिरी शैली देख्यो नि जो, बाफ्रे बाफ्रे बाफ। हेर्नुहोस् त,
होइन भने कुटाकुटी भयो, उहाँलाई पनि हातपात उहाँको पनि देखियो नि।
हे तेरिका, त्यो मोहम्मद आफ्ताब आलमको सम्झना आयो क्या मलाई, त्यो किसिमको त्यो रबाब देखाइरहनु भएको थियो विमलेन्द्र निधिले। हेर्नुहोस् त, महेन्द्र नारायण निधि जस्तो एउटा शालीन नेताको छोराले पार्टीका नेता कार्यकर्ताको प्रश्नको उत्तर दिन नसकेर त्यसरी चाहिँ झम्टिनु भनेको त जोको होइन। फेरि कार्यकर्ताले पनि छोडेको छैन, फेरि जवाफ मागिरहेको छ क्या। जेनजी विद्रोह पछाडि यो एउटा चाहिँ सुधार भयो क्या। अब जतिसुकै ठुलो नेता हो, जवाफ चाहिँ माग्छ कार्यकर्ताले, थुन्छ, छेक्छ बाटो। हेर्नुहोस्, र उस्तै परेर हान्छ पनि, ठोक्छ पनि। हेर्नुहोस्, एकजनाले त त्यहाँ दिइरहेको थिए, फलानु नेता आयो भने ठोक्ने भनेर बसेको छ भनेर भन्दै थिए। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो परिस्थिति छ। यता प्रचण्डको पार्टीमा पनि मलाई जहाँसम्म लाग्छ अब 12-13वटा चाहिँ जम्मा भएको छन्। अब सिट सङ्ख्या थोरै हुन्छ, कसलाई भाग पुर्याउने कसलाई भाग नपुर्याउने। अब उनको पनि चाहिँ तपाईँको जनयुद्धदेखि साथी साथ दिएरै आइरहेका सहयात्रीहरू होइन, त्यो तपाईँको चाहिँ सुदन किराँतीदेखि लिएर जनार्दन शर्मासम्मले छोडे होइन, विप्लवहरू छुट्टै छन्, हेर्नुहोस्, वैद्यहरू छुट्टै छन्। र त्यस कारणले गर्दाखेरि अहिलेको अब हुने निर्वाचनमा आम जनताले माया नै गरेर एकपल्टलाई नहाले नहुने छ भनेर सोच विचार गरिकन अन्तर्घात नभइकन भोट खस्ने भनेको घन्टीमा मात्रै हो। अन्त चाहिँ एमालेको नेतालाई एमालेको नेता कार्यकर्ताले नै हराउँछ, काङ्ग्रेसको नेतालाई काङ्ग्रेसको नेता कार्यकर्ताले नै हराउँछ, नेपाली कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले त्यहाँका नेतालाई नै हराउँछ।
यता रवि लामिछाने भन्दैछन् हामी तिनजना मिलेपछि, बालेन कुलमान हामी मिलेपछि रासोपा अत्यन्तै स्ट्रङ पार्टी बनेको छ र यसले त्यसले निकास पाउँछ भनिरहेको अवस्थामा यता लौरो अभियानले फेरि बालेनलाई आरोप लगाएको छ नि त, लौरोलाई चाहिँ राजनीतिक एउटा हतियार बनाए भनेर उनकै दाजु फेरि रवि लामिछाने दाजुको संलग्नता यहाँ आइरहेको छ आज पत्रकार सम्मेलनमा। यसले के देखाउँछ?
अब यस्तो होइन, यस्तो गरौँ, सबै कुरालाई टिप्पणीको विषय नबनाउँ, कुरो भयो नि, सबै कुरा टिप्पणीको विषय नबनाउँ। कतिपय मान्छेहरूलाई चाहिँ तपाईँको यस्तै अभियान चलाउँदै रमाइलो गर्दै होइन, साना साना कोठे बैठक बस्ने, ती रमाउने, अनि मिडियाले पनि बोल्ने ठाउँमा समय दिँदैनन्, ठाउँ दिँदैनन्।
के गर्ने भन्दा 2-4 हजार यसो खर्च गर्ने, पत्रकार सम्मेलन गर्ने, यसमा रमाउँछन्। त्यस कारणले गर्दाखेरि यसले चाहिँ तपाईँको चाहिँ मूर्त रूप पाउँदैन क्या। जब मूर्त रूपै हुँदैन भने त्यस्तो अभियान अथवा जे भने पनि त्यसको चाहिँ चर्चा गरेर किन समय खेर फाल्ने, होइन? हामी कमसेकम बरु एजेन्डाको कुरा गरौँ, आगामी निर्वाचनमा कुन दलले के किसिमको एजेन्डा लानुपर्छ, किन एजेन्डा आएनन्, किन घोषणापत्र आएनन्, दलहरू किन सुनसान छन्, किन आफैभित्र चाहिँ तपाईँको चाहिँ होइन ठोकाठोक र हानाहानको परिस्थिति छ, एउटा चाहिँ निकास निकाल्न पर्ने, निकास चाहिँ तपाईँको चाहिँ राजसभाबाट कसरी निक्लेला, होइन? यतातिर जाउँ क्या। अब यो लौरो अभियान भन्नेतिर चाहिँ हामी यतातिर चाहिँ नजाउँ। हेर्नुहोस्, यसले चाहिँ तपाईँको चाहिँ न निकास दिन्छ, यो टाइम पास मात्रै हो क्या।
यो टाइम पास मात्रै हो, यसले कुनै किसिमको अर्थ राख्दैन।
कसैलाई देखिन मन लाग्यो, कसैको चाहना बार्गेनिङ गर्ने छ, म तपाईँलाई सिधै भनिदिन्छु, यहाँ 3-4 जनाको चाहना बार्गेनिङ गर्ने छ, अभियान हुँदै पार्टी प्रवेश गर्ने र अन्ततोगत घन्टी नै बजाउने हो।
भनिदिनु।
हेर्नुहोस्, अहिले लौरो अभियान भने पनि अब त्यो 3-4 जनाको निस्वार्थ पुरा गर्नको निम्ति तपाईँ हामीले किन समय खर्च गरिदिने भने के, होइन? अहिले गयो भइहाल्यो त, होइन? अहिले नजाने अनि चाहिँ लौरो अभियान भन्ने के अभियान भन्ने त्यो तपाईँको त्यसले चाहिँ अर्थ राख्दैन। त्यस कारणले गर्दाखेरि यो स्वार्थमा जुन चाहिँ तपाईँको चाहिँ समूहहरू अगाडि बढेका हुन्छन्, स्वार्थमा अगाडि बढेका समूहहरूबाट निकास आउँदैन। निकास नआउने अब तपाईँ जति पेलेले के गर्नुहुन्छ भने क्या, बल्ल पेलेर तेल आउँछ र भने, होइन? तोरी पेल्यो भने चाहिँ तपाईँको चाहिँ पिनाको पनि आउन सक्छ एक दुई मुठी, हेर्नुहोस् पिनाकै पनि, तर बल्ल पेलेर हुँदैन। यो लौरो अभियान यस्ता यस्ता अभियान भनेको चाहिँ यो बल्ल पेलेर तेल निकाल्ने कुरा मात्रै चाहिँ सम्भव छैन।
यता रविलाई पनि पेलिएकै थियो, रविलाई पनि पेलिएकै थियो, निस्केपछि यो अवस्था आएन। अहिले पेलेरै सिद्ध्याउने थियो भन्ने आरोप त लागेको थियो नि प्रतिशोध गरेर।
यस्तो छ। अब यसमा पनि यति त्याग र यति चाहिँ तपाईँको खुल्ला छाती गरे कि रवि लामिछानेले, त्यस पछाडि आज रवि बालेन र कुलमान एकै ठाउँमा हुने परिस्थिति सिर्जना भएको छ। अब यो परिस्थितिबाट जो भाग्न खोज्छ नि उसलाई चाहिँ जनताले खराब झ्याप बनाएर त्यो भाग्न खोज्ने अवसरवादी हो है। अब चाहिँ चिन्न पर्छ। हेर्नुहोस्, यत्रो त्याग तपस्या गर्दा पनि कोही भाग्न खोज्छ, कोही चाहिँ तपाईँको अझै भाग बढी चाहियो भन्न खोज्छ, होइन? घाँटी हेरेर पो हामी मिल्ने हो त, पछाडिका सङ्गठन कति छ, होइन? त्यो हेरेर पो चाहिँ तपाईँको चाहिँ एकतामा ठाउँ पाइन्छ, होइन? त्यस कारणले गर्दाखेरि कहाँ त गाईगुई छ क्या। हिजो नै चाहिँ तपाईँको चाहिँ हेडलाइन बनाइहाल्यो त अनलाइनहरूले, होइन, कि कुलमान घिसिङ अब राजसभामा नजाने, होइन?
हो, छैन भन्ने
उनले भने म कुनै पनि पार्टीको सदस्य छैन, ल यस्तो भनेर आयो, होइन? अब देखिन्छ क्या छ कि छैन भन्ने कुरा। त्यस कारणले गर्दा अब यी कुराहरूलाई चाहिँ कतिपय चाहिँ त्यो अतिरञ्जनामा रमाउनु पनि हुन्छ, कति बेला समाचार बेच्न पर्ने हुन्छ, होइन? यहाँ त साँचो समाचार चाहिएको छैन क्या, समाचार बेच्न परेको छ। हेर्नुहोस्, यहाँ त उत्पादन गरिन्छ क्या समाचार। हेर्नुहोस् है, हाम्रो समस्या त्यो छ क्या, आफैले क्रिएसन गर्ने, उत्पादन गर्ने क्या। समाचार भनेको त सत्य तथ्यमा आधारित भएर लेख्ने कुरा हो क्या, उत्पादन गर्ने कुरा होइन क्या। यहाँ त कतिपय न्युज गृहले समाचारै उत्पादन गर्छन् आफ्नै अनुकूलमा। हेर्नुहोस्, हामीले देख्यौँ नि रवि लामिछानेको मुद्दाको सन्दर्भमा हुँदै नभएको बयान समेत छापिदियो, हेर्नुहोस्, हो कि भन्नुहोस् त।
एकदम
पछि विज्ञप्ति निकाल्न जारी गर्न पर्यो कास्कीको जिल्ला प्रहरी कार्यालयले, बयानै भएको छैन भनेर। त्यस कारणले गर्दाखेरि यो अतिरञ्जना पनि हुन्छ। अर्को यो त्याग, यो तपस्या रवि लामिछानेले पटक पटक के भनेका छन् भन्दा मेरो लागि होइन, हेर्नुहोस्, म होइन हामी भनेर देश र जनताको निमित्त यो त्याग हो उनले भनेका छन्। वास्तवमै अहिले हामीले यसो हेर्दाखेरि केही पात्रहरू जो हामीलाई हाउगुजी लाग्थ्यो पहिला, उनको पनि फुट्टी देखियो होइन। उनको पछाडि नेताहरूको सर्कल कस्ता रहेछन्, नेता रहेछन् कि सचिवालयको टिम मात्र रहेछ भने पनि देखियो होइन त। कुलमानै घिसिङको कुरा गरौँ न, कुन फिगर कुन छ त भने क्या। ल टेलिभिजनमा 1 to 1 बहस गर्न सक्ने कुलमान घिसिङकै पार्टीमा को छ भन्नुहोस् त, भन्नु न।
त्यो देख्न सकिएन।
तर हिजोको पुरानो राजसभामा त त्यो राम्रै थियो नि। हेर्नुहोस्, 1 to 1 चाहिँ तपाईँको चाहिँ होइन बहस गर्न सक्ने खालका। त्यस कारणले गर्दाखेरि मैले त त्यति बेला पनि भनेको थिएँ कि चाहिँ बालेन शाह भनेको ऱ्यापर हुन्, उनलाई ऱ्यापमै ठिक छ, राजनीतिमा ठिक छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सेलिब्रेटीको चाहिँ के हुन्छ भन्दा फ्यान हुन्छ, उनको चाहिँ पोलिटिकल चाहिँ तपाईँ लिडरहरू उनका वरिपरि हुँदैनन्, तैपनि उनको फ्यान छन्। फ्यान भएको कारणले गर्दा त्यो फ्यानको पनि मनोबललाई गिराउन हुँदैन, फ्यानका पनि आशा र अपेक्षाहरू छन्, बालेन शाह प्रधानमन्त्री भयो भने कायापलट हुन्छ भन्ने छ। हो, त्यसलाई पुरा गर्नको निमित्त यो त्याग हो रवि लामिछानेको। हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ 46 सालको आन्दोलन पछाडि गणेशमानले किसुनजीलाई प्रधानमन्त्री बनाएर गरेको त्याग र जेनजी आन्दोलन पछाडि रवि लामिछानेलाई प्रधानमन्त्रीको क्यान्डिडेट बालेन शाहलाई बनाएको त्याग एउटै हो। म त्यसरी हेर्छु यो ठुलो आन्दोलन पछाडिको त्याग।
यी त्याग र यो मिलनलाई हेर्ने हो भनेर त्यसपछिको प्रतिक्रिया मानौँ न, पुराना दलहरू, पुराना पार्टीहरूका शीर्ष नेताहरू जस्तै प्रचण्ड ओलीलाई भेट्ने बित्तिकै भारत पुग्नु, पछि आर्जुको लाइन लागेर पुग्नु, यसले राजनीतिक तरङ्ग अथवा कम्फर्टेबल कुराहरू गर्ने हो भने के हुनसक्छ? यो के हुँदैछ यहाँ खिचडीजी?
हेर्नुहोस् अब यहाँ हाम्रो नेताहरूको चरित्र हेर्दाखेरि यिनीहरूलाई वास्तवमै भन्ने हो भने यिनीहरूलाई नेतै भन्न मन लाग्दैन क्या। हेर्नुहोस्, यी त यति ठुला यो चाहिँ तपाईँको अपर्चुनिस्ट हुनु यिनीहरू। हेर्नुहोस् है, यिनीहरू कम्युनिस्टहरू कम्युनिस्ट होइन, यिनीहरू अपर्चुनिस्ट हो। यी काङ्ग्रेसहरू पनि यी कङ्ग्रेस होइन, यी क्यारियरिस्ट हो। करियरको निमित्त, राजनीतिक करियरको निमित्त यिनीहरू आएका हुन्। तर यी अपर्चुनिस्ट र क्यारियरिस्टहरू दुई थरीहरूले अहिले पछिल्लो समय जसरी हाम्रो छिमेकसँगको सम्बन्धमा तिक्तता ल्याए, वास्तवमा केपी शर्मा ओलीको पछि लागेर शेरबहादुर देउवा एक थान श्रीमती जोगाउनको निमित्त सती नगएको भए आज मलाई जहाँसम्म छ यो जेनजी विद्रोह पनि हुन्थेन, 23 र 24 गते घटना कुनै पनि घट्थेन। हेर्नुहोस्, देश एउटा ढङ्गले चल्थ्यो। त्यो अति भइसके पछाडि सोसल मिडिया समेत बन्द गर्न थालिसकेपछि हेर्नुहोस् त, उनीहरू दिन रात जनता लुट्ने, भ्रष्टाचार गर्ने, अनि हामीले थाहा पाएको कुरा बोल्यो भनेर उनीहरूलाई नाङ्गे झार बनायो भनेर सोसल मिडिया बन्द गर्थे। यो तहमा पुगिसके पछाडि आजको परिणाम यो होइन हो नि। अब मलाई जहाँसम्म लाग्छ यो चाहिँ पहिले बाबुराम भट्टराई पहिला भारत गए, त्यसपछि प्रचण्ड गए, आर्जु राणा होइन, स्वर्णिम वागले पनि अब एउटा फाउन्डेसनको कार्यक्रममा जो 4 हप्ता अगाडि नै निमन्त्रणा आएको थियो त्यो कार्यक्रममा चाहिँ चिफ गेस्ट भएर चाहिँ जाँदैछन् होइन। यसले चाहिँ म के देख्छु भन्दा बाबुराम भट्टराई, प्रचण्ड र आर्जु राणाको चाहिँ सम्बन्ध नवीकरण जस्तो लाग्छ मलाई।
पहिलेदेखिको इतिहास
हो, बिग्रिएको सम्बन्ध बिचमा बिग्रियो नि होइन, चिनतिर जाने, सैन्य परेडमा सहभागी हुने, बिआरआई गर्ने, अनेक गरे नि यिनीहरूले होइन, माइक पम्पियोसँग भेट्ने, आइपिएस गर्ने, केही गरेको छैन भन्ने फेरि ढाँट दिने, अनेक गरे के यिनीहरूले फेरि होइन। हामीलाई त झुक्क्या झुक्या छिमेकीलाई पनि झुक्क्यायो क्या, अलमलमा पार्थे के होइन। भन्नलाई पञ्चशीलको सिद्धान्त भन्ने, असलमा परराष्ट्र नीति भन्ने, केही कुरा पनि नमान्ने, हेर्नुहोस् है, आफ्नो अनुकूलको गर्ने। त्यो भइसकेपछि सम्बन्ध नवीकरणको निमित्त हो भन्ने लाग्छ मलाई एउटा। दोस्रो कुरा, असल छिमेकीको हिसाबले भारतसँगको विशिष्ट सम्बन्ध र नेपालको पानी ढलो भारततिर छ। यो भौगोलिक हिसाबले मात्रै पनि होइन कि राजनीतिक पानी ढलो पनि भारततिर छ क्या। उत्तरतिर हिमाल छ, हिमालबाट बग्दै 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 पानी ढलो चाहिँ जसरी बिहारसम्म पुग्छ भारतको, त्यसै गरी राजनीति पनि त्यतै जान्छ हाम्रो। त्यो हुँदाखेरि चाहिँ अब यसलाई चाहिँ सङ्ल्याउनको निमित्त यो पानी ढलोलाई चाहिँ तपाईँको निरन्तरता दिनको निमित्त पनि हो। र उसको सदाशयता र चाहना चाहिँ फागुन 21 मा निर्वाचन होस् भन्ने छ, मैले बुझेअनुसार।
भारतको।
फागुन 21 मा निर्वाचन होस्, बरु सकिँदैन भने हिमालमा अरू 15 दिन पछाडि होस्, दुई चरणमा होस्। आर्थिक हिसाबले, प्राविधिक हिसाबले, अरू हिसाबले हामी के के सहयोग गर्न, सबै सहयोग गर्न तयार छौँ, तर चाहिँ निर्वाचन हुनपर्छ, नेपालमा स्थिरता हुनपर्छ र फेरि पनि मुलुकले एउटा लयमा आउनुपर्छ र यो खरानी भएको संरचना उठ्नुपर्छ भन्ने उसको सदाशयता छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, र त्यस पछाडि चाहिँ उसको चाहना चाहिँ मधेसको छोरो प्रधानमन्त्री होस् भन्ने पनि त्यो पनि मलाई लाग्छ।
त्यो हुनसक्छ।
म त्यो धेरै नजिक देख्छु। हेर्नुहोस् है, मधेसको छोरो एकचोटि प्रधानमन्त्री होस् र रविले बालेनलाई, बालेनले रविलाई, कुलमानले रविलाई, रविले कुलमानलाई धोका नहोस् भन्ने छ। कमसेकम नयाँहरू एक ठाउँमा आए, पुरानाहरूले चाहिँ हैरान बनाएका थिए, नयाँहरूको एकचोटि ऊर्जा हेर्नु छ भन्ने छ क्या। ऊर्जा हेर्न पायो भने हामी सँगसँगै प्यारलल्ली चाहिँ तपाईँको चाहिँ डेभलपमेन्टका प्रोजेक्टहरूमा अगाडि बढ्न सक्छौँ भन्ने उसको छ। त्यो भयो भने मलाई जहाँसम्म लाग्छ साँच्चीकै मधेसको छोरो प्रधानमन्त्री पायो भने अथवा नयाँबाट रवि नै अथवा गुल्मा नै अथवा चाहिँ बालेनै शाह नै, धेरै भोलि निर्वाचनमा जित्ने हार्ने अब के कसो हुन्छ त्यो थाहा छैन। यी तिनवटा मध्ये अथवा नयाँ मध्ये कोही प्रधानमन्त्री भयो भने भारत चाहिँ नेपालमा व्यापारिक साझेदारीदेखि लिएर अन्य सहयोगका कार्यक्रम लिएर चाहिँ मलाई जहाँसम्म लाग्छ ठुलो हिस्सा जो यो एमसिसीका यी 55-57 अरबको कुरा होइन क्या, हेर्नुहोस् यो खरबौँका चाहिँ प्रोजेक्ट हिस्सादेखि लिएर मल्टिनेसनल कम्पनीहरू समेत चाहिँ नेपालमा आउने र एक तहले चाहिँ नेपाललाई स्थिरतातिर लाने उसको त्यो म चाहना बुझ्छु। त्यस कारणले गर्दाखेरि यो भेटघाट चाहिँ निरन्तरता भएको र मलाई जहाँसम्म लाग्छ तपाईँहरू जसरी पनि निर्वाचनमा लाग्नुहोस्। हेर्नुहोस् कि लोकतन्त्र सिद्ध्याउनुहोस् होइन, लोकतन्त्र सिद्ध्याउने नै हो, प्रजातन्त्र सिद्ध्याउने नै हो, देशै सकाउने हो भने त तपाईँहरू जे नि गर्नुहोस्। अहिले भारतले भनेको त्यहाँ छ त्यो छ। यदि लोकतन्त्र बचाउने हो भने र देश बचाउने हो भने, नेपाललाई नेपाल जस्तो बनाउने हो भने चाहिँ तपाईँहरू निर्वाचनमा जानुहोस् र फ्रेस म्यान्डेटबाट चाहिँ नयाँ नेतृत्वमा जो आउँछ, जनताले जसलाई जिताएर पठाउँछ त्यसलाई चाहिँ स्वीकार गर्न तयार हुनुहोस्, मुलुकलाई एउटा लयमा लानुहोस्, अब पनि जुङ्गाको लडाइँ नलड्नुहोस् भन्ने यो सदाशयता अहिले भारतको छ। उसले सदाशयता मात्रै नै यसपालि हप्काएर पनि पठाएको छ जस्तो लाग्छ मलाई।
किन हप्काउनुहुन्छ?
हेर्नुहोस्,
भारतले के चाहन्छ? दबाब स्वरूप चाहिँ।
होइन मैले त्यही भने त स्थिरताको निमित्त नेपालको पानी ढोलो जसरी चाहिँ बिहार पस्छ नि, आन्दोलनको आँधीबेरी पनि पस्छ के, उसलाई त्यहाँनिर पनि समस्या छ नि होइन। खासले चाहिँ हाम्रो मात्र माया भएर पनि होइन के, हाम्रो माया छ एउटा पुरा भयो, तर उसको पनि चाहिँ तपाईँको चाहिँ खुल्ला सिमानाको कारणले गर्दा नेपाल त अब टेरोरिस्टको हब भइसक्यो। हेर्नुहोस् काठमाडौँ नै टेरोरिस्टको हब छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब कुन देशको नागरिक कसरी कहाँ कसरी बसिया छ भन्ने नै ठेगान छैन नि त यहाँ त होइन। त्यो हुँदाखेरि अब नेपालमा भएका हरेक क्रियाकलापहरू ढिलो चाँडो त्यो चाहिँ भारत छिर्छ। हेर्नुहोस् त्यो हुँदाखेरि सकेसम्म नेपाललाई चाहिँ धेरै छिटो चाहिँ स्थिरतामा लान सकियो भने अनि त्यो बिग्रिएको माहौल, त्यो अस्थिरता साम्य हुन्छ। अनि त्यो हुँदाखेरि भारतलाई पनि हाइसन्चो हुन्छ। त्यस कारणले गर्दाखेरि उसले नेपालमा निर्वाचन होस्, फ्रेस म्यान्डेटबाट चाहिँ नयाँ चाहिँ तपाईँको इलेक्सनबाट चाहिँ अनि फ्रेस म्यान्डेटबाट नयाँ सरकार आओस् भन्ने उसको चाहना छ।
तर प्रचण्डहरू त अब उनीहरूको एउटा अस्तित्वको लडाइँ छ अब उसमा, त्यसका लागि छटपटाएका हुन सक्छन् अनेक हिसाबले।
अब यस्तो छ,
नेपाली काङ्ग्रेसै कुरा गरौँ न, यस्तो लफडा
64 सालमा चौताराको बरपिपलले पनि त्यो पात हलिँदा पनि माओवादी माओवादी भन्थ्यो, त्यस्तो सुनिन्थ्यो क्या, हामीलाई त्यस्तो भान पर्थ्यो, देशव्यापी त्यस्तो क्रेज थियो।
देशव्यापी
काठमाडौँ क्लिन स्विप गरे होइन र भने क्या होइन, सहर पनि, गाउँ मात्रै होइन नि सहर पनि हेर्नुहोस्।
एकदमै
तर सहर छिरे पछाडि माओवादी भन्ने यसरी बिग्रियो, यसरी बिग्रियो, यसरी बिग्रियो कि चाहिँ तपाईँको चाहिँ ऊ जिन्दगीभर नसुध्रिने हिसाबले बिग्रियो। हेर्नुहोस् त्यो ढङ्गले के, त्यो ढङ्गले ओह्रालो लाग्यो उसको, त्यो यात्रा सुरु भयो, टुटफुट विभाजन होइन, त्यो तपाईँको चाहिँ रक्तचन्दन तस्करीदेखि लिएर सुन तस्करसम्म हेर्नुहोस् त उसको सँग त्यस्तो हुन थाल्यो के होइन।
ओह्रालो लागेकोलाई
त्यसपछि चाहिँ तपाईँको चाहिँ भेपदेखि लिएर हेर्नुहोस् अनेक भयो नि। त्यस कारणले गर्दाखेरि उसको ओह्रालो यात्रा सुरु भयो र मान्छेले कतिसम्म भन्न भ्याए भन्दा चाहिँ तपाईँको चाहिँ माओवादी अब मान्छे बन्दैन भन्न पनि भ्यायो। हेर्नुहोस् है, त्यो ढङ्गले बिग्रिसक्यो माओवादी, त्यसरी गनाइसक्यो, डुङडुङदी गनायो क्या माओवादी भन्ने। त्यस कारणले गर्दा अब उनले माओवादी माओवादी छोड्ने अहिले होइन, त्यो बाध्यता पनि होला, अब के हो होइन। त्यस कारणले गर्दाखेरि अब छोड्नु थियो भने हिजो किन जनता छोराछोरीलाई काँधा बन्दुक बोकाएको। हेर्नुहोस् त अहिले आन्दोलनको एजेन्डैबाट, आन्दोलनको चाहिँ पार्टीको नामैबाट चाहिँ उनीहरू यसरी चाहिँ विरक्तिर भाग्नुपर्ने स्थिति आयो। यो त योजनाबद्ध जस्तो लाग्छ मलाई। पहिला बाबुरामले छोडेर हिँड्ने, त्यसरी प्रचण्डले छोड्यो, अब कसले समात्ने? विप्लव। हेर्नुहोस् त विप्लवले समातिरहेको छन् अहिले होइन। अहिले त नेकपा माओवादी त विप्लवको रे।
एकदम।
हेर्नुहोस् अब पार्टीको नाम नेकपा माओवादी रे, उनको पनि चुनाव चिन्ह गुलाब रे, फेरि के गरे अब हेर्नु होइन। यो चाहिँ रमाइलो भइरहेछ क्या, जे पनि गर्दा हुने भइसक्यो कि यिनीहरूले। त्यस कारण गर्दा यिनीहरू छटपट्टीको कारण चाहिँ चाहे तपाईँले माओवादी भन्नुहोस्, के अरे नेपाली कम्युनिस्ट पार्टी भन्नुहोस् होइन, चाहे चाहिँ यता नेपाली काङ्ग्रेस भन्नुहोस् अथवा चाहिँ नेकपा एमाले भन्नुहोस्, उनीहरूलाई भित्र यति पीडा छ, तर त्यो पीडा सहेर पनि त्यो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो हिजो ओलीको अभिव्यक्ति आयो नि, आमामामामा कति डराएको छौँ हामी, त्यही हो। अनुहार हेर्नु कस्तो छ होइन, अनुहार हेर्दाखेरि प्रष्ट बुझिन्छ।
डरा हो कि चाहिँ तपाईँको डरा होइन भन्ने कुरा होइन। अब पत्रकारलाई प्रतिक्रिया दिँदाखेरि नयाँहरू मिले अब म हामी कसरी डराएको र थुरुरु कामिसकेका छौँ भनेको छ।
तर यता भेटेको कुरा गर्दा नि रवि लामिछानेलाई आज उहाँ बसेकै ठाउँमा गएर राजेन्द्र लिङ्देनले भेट्ने कुराहरू उनले त यो एकताको कार्यक्रममा निमन्त्रणा भनिएको छ, तर राजनीतिक केही गन्ध हुनसक्छ?
यस्तो
लिङ्देन कुन अर्थमा रविलाई भेट्दैछन्?
होइन। अब यसमा चाहिँ एउटा राजनीतिक दलको नेताले अर्को राजनीतिक दलको नेतालाई भेट्दाखेरि खालि पौष 27 गतेको कार्यक्रमको लागि मात्रै भेट्यो भनेर चाहिँ त्यो बुझ्न हुँदैन। हेर्नुहोस्, निमन्त्रणा मात्रै होइन, नेता नेताबिच भइसकेपछि राजनीतिक कुराकानी हुँदैन र भने के, त्यहाँ देशको कुराकानी हुन्छ, राजनीतिक कुराकानी हुन्छ होइन।
निमन्त्रणा मात्रै होइन, यो चुनाव आउन लागेको छ होइन?
स्वभाव त चुनावको चाहिँ अगाडि सम्मुखमा छ होइन, बहाना बनाएर चाहिँ गएको पनि हुनसक्छ लिङ्देन होइन। 27 गते कार्यक्रम भन्ने, तर कार्यक्रम चाहिँ खासमा चाहिँ फागुन 21 त्यो पनि हुनसक्छ होइन। भने निमन्त्रणै दिन त पार्टीको चाहिँ सचिवालयमा हुँदैन भने के होइन, पार्टी केन्द्रीय कार्यालय हेर्ने सचिवै हुन्छ त, उही जाने हो त निमन्त्रणा दिन त, राजेन्द्र लिङ्देनै जाने भनिसकेपछि त्यहाँ केही न केही हुनसक्छ। अब यसपालि ओलीबाट लिङ्देनलाई आशीर्वाद त्यत्रो ठुलो प्राप्त होला जस्तो लाग्दैन होइन। अब यताबाट आशीर्वाद प्राप्त नहुने भइसके पछाडि ज्ञानेन्द्र शाहीले अस्ति भनिसके खुसबु ओली र अब के बुद्धमान तामाङको के कान्छी श्रीमती के भन्दैछ है, अब त्यस्तो आइरहेछ हामीलाई थाहा छैन होइन।
हो श्रीमती
जेठी कान्छी जे भए पनि उनको भयो, हामीलाई मतलब भएन। अब बुद्धिमानको श्रीमती भन्यो होइन। दुईजनालाई समानुपातिको एक एक नम्बरमा राखेको हिसाबले हेर्ने हो भने ज्ञानेन्द्र शाहीले यो तुरुन्त सच्याएन भने म पार्टी छोड्छु भनिसकेका छन्।
हो, ज्ञानेन्द्र त राष्ट्रमा प्रवेश गर्न लाग्यो भन्ने पनि हल्ला आयो नि।
होइन, पार्टी छोड्छु नै भने क्या अस्ति। यो दुईटा पात्र, एउटा खसारेको एक नम्बर समानुपातिकमा खुसबु ओलीलाई, अर्को चाहिँ बुद्धिमान तामाङको श्रीमती ठ्याक्क नाम मैले बिर्सेँ, उनलाई जनजातिको महिलामा पहिलो नम्बरमा राखिसके पछाडि ज्ञानबहादुर शाहीले एउटा अन्तर्वार्ता दिएको मैले सुने, यो हटाएन, हाम्रो पार्टीको नेतृत्वले हटाएन भने यो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्देनले खल्तीबाट हाले हो, यसलाई हटाएर चाहिँ 20-50 वर्ष चाहिँ काम गरेको तल्लो तहको महिलालाई चाहिँ त्यहाँ ल्याएन भने म पार्टी छोड्छु, त्यति बेला पत्रकार सम्मेलनै गरेर छोड्छु नि साथी भनेका छन् उनले त्यति बेला। हेर्नुहोस् है, भनिसके पछाडि र उनले त्यहाँ अर्को कुरा के भनेका छन् भन्दा बहुत चाहिँ महत्त्वपूर्ण कुरा छ, पार्टीको एकजना नेतालाई जिताउनकै निमित्त अब एमालेसँग गठबन्धन हुँदैन भनेका छन्। हेर्नुहोस् है, तर डेमोक्रेटसँग हुन्छ भनेका छन् उनले, त्यो काङ्ग्रेससँग हुन्छ अरे उनले भने, काङ्ग्रेससँग पनि हुनसक्छ, रासोपासँग पनि हुनसक्छ भनेर बाटो खुलिसके भनेको मेरो विचारमा अब ज्ञानबहादुर शाही करिब करिब राप्रपातिरको यात्रा टुङ्ग्याएर बिट मारेर रासोपातिरको यात्रामा आउन खोजेका हुन् कि भन्ने बुझिन्छ।
यो त कुन हिसाबले जाँदा त? पहिला उनको विरोध, रासोपासँग कटाक्ष, रवि लामिछानेको एट्याक हेर्ने हो भनेर कुन मुखले जान सक्ला है?
अब त्यो अब त्यहाँ चाहिँ अब उनको बाटो यता होला भन्ने मलाई लाग्छ, तर विगतले ज्ञानबहादुर शाहीलाई धेरै चिमोट छ, उनी आफैलाई सताउँछ क्या।
यो अवस्था कस्तो किसिमको राजनीति हुन्छ
रासोपाको नेतामाथि उनी खनिएका ती सोसियल मिडियामा भिडियो त छँदैछन् होइन, अहिले पनि छ। त्यो हुँदाखेरि विगतले उनलाई चिमोट छ र रासोपाले स्वीकार गर्छ कि गर्दैन भन्ने छ फेरि होइन। उता विनिता कठायत ज्ञानबहादुर शाहीसँग म चाहिँ जुम्ने हो भनेका छिन् जुम्लाबाट होइन, त्यो तपाईँको चाहिँ एक बार चाहिँ भिड्ने नै हो भन्ने टाइपले उनी हिँडेका छिन्। भनिसके पछाडि सजिलो त त्यति छैन। डेमोक्रेट भनेर उनले काङ्ग्रेसतिर पनि गठबन्धन गर्न सक्ने खालको पनि छनक दिए होइन। त्यो हुँदाखेरि अब चाहिँ तपाईँको चाहिँ अब उनी पनि एउटा शक्ति खोजेर हिँड्या न हुन् होइन। उनको पनि त विगतको अन्तर्वार्ता हेर्ने हो भने कहिले चाहिँ म चाहिँ तपाईँको चाहिँ कट्टर कम्युनिस्ट भन्थे होइन, त्यही भन्थे त कट्टर कम्युनिस्ट, म चाहिँ सर्वहाराको नेता हो भन्थे कुनै बेला।
हो।
हेर्नु त्यस पछाडि एकाएक चाहिँ तपाईँको राजावादी हुन आइपुगे होइन। त्यस कारणले गर्दाखेरि नेताहरूको चाहिँ तपाईँको अब भनाइ र गराइमा त त्यति तालमेल मिल्दैन, तादात्म्यता मिल्दैन। कि भने त्यति बेलाको भनेका कुराहरूको सन्दर्भमा मैले गलत समयमा गलत कुरा मिडिया मार्फत गलत ढङ्गले प्रसारण गरेको छु, त्यस कारणले गर्दाखेरि एक्सक्युज गर्छु भन्न सक्नु पर्थ्यो। त्यो भनेको भए हामीले त्यति बेलाको कुराहरू अहिले कोट्याउँथेनौँ, तर त्यो पनि नगर्ने। अनि अहिले यता चाहिँ कम्युनिस्ट हुँदै हुँदै चाहिँ तपाईँको चाहिँ राजावादी भनिसकेपछि त्यो त केशरवादी चाहिँ तपाईँको चरित्र भयो होइन, केशरबहादुर के चाहिँ रायमाझी होइन, रायमाझी चरित्र भयो।
राइट।
त्यस कारणले गर्दाखेरि अब म जहाँसम्म लाग्छ रासोपाले एक्सेप्ट गर्यो भने राप्रपासँगको सम्बन्ध बिट मारेर रासोपामा जानको निमित्त खुट्टा उचालेर ज्ञानेन्द्र बहादुर शाही बसेका छन्, खुट्टै उचालेर।
पहिलाको कुरा एक्सक्युज मानेर भए पनि उहाँ उनको राजनीतिमा
राजनीतिमा यो चल्छ कि फेरि। राजनीतिमा तपाईँको चाहिँ बालेन शाहले पनि त अस्ति भर लेखायो नि स्ट्याटस फाकफुक भनेर, त्यो चल्यो नि, चल्छ यस्ता कुराहरू होइन। कुलमान घिसिङको नि अलि अस्ति पछि अघिल्ला अभिव्यक्ति कस्तो आउँथ्यो होइन, अझै चाहिँ तपाईँको चाहिँ बाले नै जस्तो कडा त छैन। अनि त्योभन्दा अगाडिहरू पनि कस्ता कस्ता अभिव्यक्तिहरू आउँथे होइन। अहिले बालेनका टिममा भएकाहरूबाट पनि कस्तो अभिव्यक्ति आउँथ्यो। त्यो राजनीतिमा अलिअलि कुराहरू चाहिँ तपाईँको चाहिँ कम्प्रोमाइज गरिन्छ क्या
अब यतापट्टि नि अब निर्वाचन नजिक आएको जस्तो भान सरकारले गरिरहेछ। आजै पनि अब नयाँ कुरा भनेको 1.5 लाख म्यादी प्रहरीले भर्ना गर्ने, 10 लाख नमुना मतपत्रसम्म छपिसकियो भन्ने कुरासम्म आउँदा त अब आउला आउला जस्तो देखियो। तर नेपाली काङ्ग्रेसको कुरा के हो, यसले कस्तो देखाउँछ? अब पर्सिको यो हल बुकिङ त कति सयौँ होटलमा बुकिङ भइसक्यो महाधिवेशन, विशेष महाधिवेशनको लागि भनेको छ। गगन थापा विमल नेताजीको त्यो हाल हेर्ने हो भने काङ्ग्रेसले कस्तो कुरा गर्दैछ, देखाउँदैछ राजनीति?
होइन। अब यो म यसलाई चाहिँ दुई ढङ्गले हेर्छु। एउटा चाहिँ जेनजीको विद्रोह पछाडि पुस्तान्तरण आवश्यक थियो हरेक पार्टीमा, तर पुस्तान्तरण आवश्यक थियो भनेर बिचको एउटा पुस्तालाई नै फड्को मारेर अर्को पुस्ताले हाइज्याक गर्ने चाहिँ होइन। जस्तै पुस्तान्तरण आवश्यकता थियो भने के भन्दा शेरबहादुर पछाडि अब पालो शेखरको भने हो, गगनको होइन कि अहिले बेला भएको छैन होइन। यता एमालेतिर पनि त्यही भनेको त्यो भएन हेर्नुहोस् होइन, हुँदै भएन।
हुँदै भएन।
उनीहरूले हिजोकै आफ्नो नेतालाई स्वीकार गरे, झन् चाहिँ भारी मतका साथ विजय गरेर पठाए, त्यहाँ हामीले बोल्ने कुरै भएन। अब नेपाली कम्युनिस्ट पार्टीमा प्रचण्ड पुस्तान्तरण गर्नुपर्छ भनेर नेता कार्यकर्ताको विरोध आउँछ भनेर 11 12लाई जोडे जस्तो गरेर एउटा पार्टी बनाए, आफू चाहिँ अध्यक्षबाट संयोजक भए। हेर्नुहोस् है, त्यति चलाख्या उनले गरिहाले। त्यो त पुस्तान्तरण आवश्यकता थियो, त्यसको सुरुवात चाहिँ नेपाली काङ्ग्रेसबाट हुन पर्थ्यो, किनभने डेमोक्रेट पार्टी हो त्यो होइन, बीपीको पार्टी हो। तर जुन ढङ्गले गगन विश्वप्रकाशहरूले विशेष महाधिवेशनको आह्वान गरे र हरेक दिन जस्तो पत्रकार सम्मेलन गर्ने, बौद्धिकहरूसँग भेट्ने अनेक गरिरहेछन्, जिल्ला जिल्लाबाट मगाइरहेछन् होइन प्रतिनिधिहरू। त्यो हेर्दाखेरि अब गगन थापाको राजनीति चाहिँ अब do or डाईको परिस्थितिमा छ होइन, धेरै सङ्कटमा।
सङ्कटमा छन् गगन थापा।
अब यो 27 र 28 को यो विशेष महाधिवेशनलाई पार लाउन सके भने उनको जित भयो। त्यो विशेष महाधिवेशनबाट उनी ब्याक हट्नुपर्ने परिस्थिति आयो भने नि, त्यो हामी लुडो खेल्दाखेरि 99मा पुगिसकेपछि त्यो सर्पले चाहिँ त मुखा परेर चाहिँ तल 2मा झर्छौँ नि, त्यो परिस्थिति चाहिँ गगन थापाको हुन्छ। तर मलाई आशा छ, हिजो मात्रै मैले सोसियल मिडियातिर देख्दै थिएँ, हिजो अस्ति मात्रै चन्द्र भण्डारी र डाक्टर सुनिल शर्माहरू जसरी पनि मिलाउन पर्छ भनेर, शेखर कोइरालाहरू जसरी पनि मिलाउन पर्छ, पार्टी फुट्न दिन हुँदैन भनेर अहिले संवादमा छन्। शेखर कोइराला, चन्द्र भण्डारी र सुनिल शर्मा अहिले पनि शेरबहादुर देउवासँग पनि र गगन थापाहरूसँग पनि संवादमा हुनुहुन्छ र सकेसम्म बिचको बाटोबाट चाहिँ समाधान खोजौँ भन्ने ठाउँमा उहाँहरू हुनुहुन्छ। दुर्घटनै त नहोला होइन, दुर्घटनै चाहिँ तपाईँको चाहिँ हुने सम्भावना म देख्दिनँ। तर कतिपय चाहिँ घटनाहरू चाहिँ कस्तो हुन्छ भन्दा तपाईँले नचाहँदा नचाहँदै पनि त्यो हलभित्रको होइन, त्यो चाहिँ तपाईँको चाहिँ थेग्न नसक्दाखेरि, परिस्थिति थेग्न नसक्दाखेरि चाहिँ नचाहँदा नचाहँदै पनि विभाजनमा जान पनि हुनसक्छ। चाहेर मन लागेर वामदेव गौतम फुटे होइन के, शिव मैनालीहरू अहिले चुप लाएर यत्रो चाहिँ त्यो दोकान थापेर बसे होइन के, मन लाएर हेर्नुहोस् बाध्यताले त्यहाँ पुर्यायो।
फुट्न सक्छ काङ्ग्रेस है यो अवस्था। बाध्यता।
हेर्नुहोस् शेरबहादुर देउवा पनि होइन आफै प्रधानमन्त्री थिए, पार्टी फोरेर चाहिँ नेपाली काङ्ग्रेस प्रजातन्त्री बनायो होइन, अनि नेपाली काङ्ग्रेस चाहिँ गिर्जालाई आएको होइन, अनि उसले छुट्टै पार्टी बनाउनु पऱ्यो होइन। यो छ। राप्रपै पनि कतिचोटि फुट्यो, हामीले देखाएको छ, लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा होइन कतिचोटि फुट्यो यिनीहरू, कमल थापा, राजेन्द्र लिङ्गदेन, हेर्नुहोस् त गनी साथी छ यिनीहरूको फुटाइ, जुटाएर फुटाइ। माओवादी के हेर्नु त्यस्तै छ। त्यस कारण त यो चाहिँ स्वार्थको राजनीति हो। जबसम्म मान्छे स्वार्थको राजनीति गर्छ नि, फुटाएर जुटाइ भइरहन्छ। अब यहाँनिर अब यिनलाई के भन्ने के, अब तपाईँ पनि अब यो प्रश्न गरिरहँदाखेरि हेर्नुहोस्, अब गगनै थापा विश्वप्रकाशलाई के भन्ने के, 83 वर्षको महन्त ठाकुर हिजो राष्ट्रिय सभाको उम्मेदवार बन्नको निमित्त ह्याक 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 सास फेर्न सकेका थिएन राम्ररी। तपाईँले हेर्नु भएको थियो, मान्छेले दायाँ चाहिँ पाखुरा बायाँ पाखुरादेखि लिएर तल चाहिँ तपाईँको चाहिँ कम्मर मुनि समेत हात लाएर होइन चाहिँ तपाईँ उनलाई त्यही पनि दुईवटा खुड्किलो भर्याङ चढेको ह्याक ह्याक गरेर सासै बन्द होला जस्तो भयो।
एकदम हो, थेगिएर जानु पर्यो।
यो जाडोमा पुरै चाहिँ तपाईँको चाहिँ कसकास बनाएर त्यहाँ राष्ट्रिय सभाको उम्मेदवारी दिने ठाउँसम्म पुर्याएको थिए। बिचरालाई तपाईँ जित्नुहुन्छ भन्दाखेरि पनि त्यो बोल्ने त्यो तागत पनि आएन, त्यो तागतै सिद्धिसकेको रहेछ। एक दुई शब्द बोले जस्तो लाग्छ मलाई। हेर्नुहोस्, अनि तपाईँलाई कुन कुन पार्टीले सहयोग गर्छ त भन्दाखेरि काङ्ग्रेसले एमालेको नाम पनि भन्न सकेनन्। तपाईँले सुन्नुभयो, सरोज सिंह भण्डारीले पछाडिबाट भन्दै थियो काङ्ग्रेस र एमाले भनेर। अब यो हो राजनीति भने, यो हो सत्ता भने यो हो। हेर्नुहोस्, त्यही हामी खालि कुलमानलाई बब्लुलाई मात्र नभनौँ, सत्ता भने महन्त ठाकुरको हिजोको राष्ट्रिय सभाको त्यो उम्मेदवारी पनि हो। के आवश्यक थियो भन्नुहोस् त? 79 सालको निर्वाचनमा मेरो यो अन्तिम पटक हो भनेर मत माग्न गएर चाहिँ यिनै महन्त ठाकुर, यो मेरो अन्तिम पटक हो, एकपटकलाई जिताउनुहोस्, त्यसै म फर्केर आउँदैन भनेर रहेछन्, उम्मेदवारै भएर आउँदैन भनेर रहेछन्।
हो।
हेर्नुहोस् त, अब अहिले यसपालि के त्यस्तो आइलाग्यो, झन् यत्रो जेन्जी विद्रोहले नो not again, अब तिमीहरू बुढाहरू भनेको वृद्ध आश्रममा बस्ने हो, तिमीहरूलाई सम्मानजनक त्यहाँ ठाउँ हुन्छ, राजनीतिमा सक्रिय हिसाबले नआऊ भनेको आन्दोलनलाई नै मात खुवाउने गरी महन्त ठाकुरलाई एमाले र काङ्ग्रेसले राष्ट्रिय सभामा उम्मेदवार बनाएर ल्यायो। हेर्नुहोस् त, योभन्दा विडम्बना के हुन्छ? 83 वर्षको बड्डो, हेर्नुहोस्, यो त के देखियो भन्नुहोस् त? बर्मनालमा नगएसम्म यिनीहरूले पद नछोड्ने भन्ने देखिएको देखेन। अनि हामी कति कराउनु, हेर्नुहोस् कति बोल्यौँ यो विषयमा भन्नुहोस् त। शेरबहादुर के अरे सुशील कोइरालाको त्यही देख्यौँ, सूर्यबहादुर थापाको त्यही देख्यौँ, हेर्नुहोस् त्योभन्दा अगाडिका नेताहरूको नि त्यही देख्यौँ। कमसेकम ती ठिमीमा हो महन्त ठाकुर, अलिकति उतापट्टि नारायण विजिक्ष छन्, कमसेकम सिक्नु नि नारायण विजिक्षबाट। हेर्नुहोस् त, उनीहरूले त 74 सालको निर्वाचन पछाडि नै सन्यास लिएर बसे नारायण विजिक्षले। हेर्नुहोस्, निर्वाचनमा चाहिँ तपाईँको चाहिँ प्रेम सुवाललाई पठाए, हो कि भन्नुहोस् त? पार्टीको कमान्डमा छन् तर चुनावमा चाहिँ आफू गएनन् के। अब मैले रिटायर लिनुपर्छ, पछाडिका चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्तालाई चाहिँ धारिलो बनाउनुपर्छ भनेर अहिले प्रशिक्षण लगायतका चाहिँ गतिविधि चाहिँ गर्छन् उनी, तर संसदीय अभ्यासमा उनी छैनन्। हेर्नुहोस्, संसदमा प्रतिनिधित्व गर्न आउँदैनन्। हेर्नुहोस्, प्रेम सुवाललाई पठाए, प्रेम सुवाल पनि करिब करिब नारायण विजिक्षको हैसियतमा भइसकेका छन्, अहिले पुगिसकेका छन्। अनि म त हेर्नु त्यो हिजो त्यो तस्बिर हेरिसके पछाडि त्यत्र ज्यानजी आन्दोलन भयो, 77 जनाको ज्यान गयो, खरबौँको क्षति भयो, अन्ततोगत्वा देशले के पायो भन्दा 83 वर्षको महन्त ठाकुर पायो। हेर्नुहोस्, 83 वर्षको महन्त ठाकुर, त्यही पनि त्यहाँ लठुवाहरू, त्यहाँ वरिपरि लठुवाहरू महन्त ठाकुर जिन्दाबाद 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 दिइरहेको थियो, हो कि भन्नुहोस् त? यही भनिरहेछ। हेर्नु, म के गर्नुहुन्छ क्या, यस्तो छ नियति।
त्यही भएर नयाँ नयाँ एक हुनुपर्छ भन्ने कुरामा आज रवि लामिछाने चितवन जाँदाखेरि जनताको साथ हेर्दाखेरि
अनि हो त्यही भएर कि रवि लामिछानेले आज चितवनमा के भन्यो भन्दा एउटा मर्मस्पर्शी कुरा भनेका छन् कि यसपालि हामी तिनजना एक भएर आएका छौँ, तपाईँहरूले दायाँ बायाँ गरेर चाहिँ तपाईँको चुनाव चिन्ह छान्न पाउनुहुन्न, तपाईँहरूलाई चुनाव चिन्ह छान्ने छुट चाहिँ यसपालि छैन। यदि साँच्चै मुलुक बनाउने हो भने हाम्रो त्यो त्याग तपस्या पनि हेर्नुहोस्, अनि हाम्रो चाहिँ त्याग र तपस्या गर्न पर्ने, अनि तपाईँहरूले चाहिँ एकचोटि यी पुरानोको चुनाव चिन्ह त्याग्न नहुने भनेर आज रवि लामिछानेले के भनेका छन् आज चितवनमा रवि लामिछानेले चितवनको जनताले दसौँ हजार जनताले गडर ताली बजाएर त्यसलाई अनुमोदित गरेका छन्। हेर्दै जाउँ, चितवनको जनताले अनुमोदित गरेको कुरा अब पोखरा, विराटनगर, भैरवा, धनगढी, महेन्द्रनगर होइन, दार्चुलादेखि चाहिँ तपाईँको चाहिँ ओलाङचुगुलासम्मका चाहिँ तपाईँको जनताले अनुमोदन गर्छन्। त्यस पछाडि हामीले चाहे जस्तो रिजल्ट पाउँछौँ। आशा गरौँ फेरि पनि चाहिँ तपाईँको चाहिँ यो 83 वर्षकाहरूलाई सङ्घीय संसदमा ह्याक ह्याक गरेर बल्ल बल्ल चाहिँ अब हेर्नु, अब यो जाडोमा अब यो के हो थाहा छैन। हेर्नुहोस्, अब न चित्रबहादुर केसीको कुरा पनि त्यही छ, 86 भयो अरे, हेर्नुहोस् समानुपातिको एक नम्बर होइन, ल हेर्नुहोस् त।
हजुर, हो हो, गफ चाहिँ फेरि ठुल्ठुला गर्नुहुन्छ पनि।
दाँतमा झाडा बाँकी छ। हेर्नुहोस्, अस्तिकै सङ्घीय संसदमा उनले भनेको कुरा, मैले यो चाहिँ त गफ बढी चढाइ गरे होइन, श्रीमती एकदम बिरामी हुनुहुन्छ, श्रीमती बिरामी भएको कारणले गर्दा मैले यता कम, सङ्घीय संसदमा कम, श्रीमतीलाई बढी हेरचाह गर्नुपर्ने छ, त्यहाँदेखि हाजिर गरेर टाप कस्छु भनेर उनले भनेका छन्।
हो।
अब अस्तिकै समयमा, अस्तिकै चाहिँ त संसदीय अभ्यासमा यो भनेको चित्रबहादुर केसीले अब अहिले श्रीमती बिरामी हुँदा हुँदै होइन, अनि के भनेर चाहिँ तपाईँ एक नम्बरमा समानुपातिक लोभ गरे के? हेर्नुहोस्, त्यही गर्दा यहाँ त महन्त ठाकुर मात्रै कुरो छैन, बहादुरको पनि कुरा छ, हेर्नुहोस् चित्रबहादुरको पनि कुरा छ, यहाँ मधेसीको मात्रै कुरा छैन, हेर्नुहोस् यहाँ त पहाडियाको पनि कुरा छ, लोभ लालच त त्यहाँ देखिन्छ। त्यस कारणले गर्दाखेरि हो यसबाट पार पाउनको निमित्त पनि एकपटक नै भिन्न पर्छ भनेको हो कि।
अन्तिममा त्यसो भनिदिनुहोस्, नयाँ एक हुनुपर्छ भन्ने कुरा हजुरले अहिले जुन संस्कृति पार्टी छ हर्क साम्पाङको, यो विषयमा हजुरले बहस राम्रै गर्न सक्छ, टिकटकमा भाइरल भइरहेको छ यो कुरा। हर्क साम्पाङ आफै हुन्छ म प्रधानमन्त्री हुनुपर्छ देश बन्नको लागि र श्रम गरेर मात्रै हुन्छ। के हर्क साम्पाङको यो एउटा किसिमको यो स्लोगन छ, यसलाई कसरी विश्लेषण गर्न सकिन्छ जबकि उनले एउटा पहिचान लिएर पूर्वमा राम्रै पकड लिएको हामी देख्छौँ नि, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, राम्रो काम गरेको खण्डमा जनजाति, दलित, मधेसी, बाहुन, छेत्री, हिमाली सबैलाई हामीले राम्रै भनेका छौँ। हेर्नुहोस्, कसैलाई पनि काखा पाखा गरेका छैन, हर्क साम्पाङ पनि बोकेकै हो। मैले अहिले त्यो टिकटकमा भाइरल भइरहेको कुरा चाहिँ मैले भनेको के प्रसङ्गमा भयो भन्दा, यो जेनजीको विद्रोह पछाडि जति बेला सरकारको चाहिँ आवश्यकता थियो नि, अन्तरिम सरकारको, देश खरानी थियो, यो खरानी भएको देशलाई उठाउनको निमित्त अहिले चाहिँ हर्क साम्पाङ चाहिन्छ भनेको थिएँ मैले त्यति बेला त्यो भनेको थिएँ कि। हेर्नुहोस्, उनले भयो श्रम चाहिँ अभियान चलाएर भयो, ढुङ्गा बोकाएर भए पनि कमसेकम त्यो जग उठाउँछन्। सुशीला कार्की भन्दा त्यति बेला चाहिँ आजभन्दा 3.5 महिना अगाडि चाहिँ हर्क साम्पाङ चाहिँ यो देशको निमित्त उपयुक्त पात्र थिए प्रधानमन्त्रीको निमित्त, मैले त्यो भनेको होइन।
तर उनको पनि त काम त राम्रै छ त, देश बनाउने हिसाबमा लागेका छन्।
होइन यस्तो हो होइन, काम एकदम राम्रो छ होइन, उनी मान्छे पनि राम्रा छन् होइन, तर his handsome boy but थुतुनो भएन भने जस्तो के, थुतुनो चाहिँ अलिकति भएन नि त।
होइन, सुधार्दै गयो भने त उनको कामलाई त
होइन, तपाईँ के मान्नुहोस् भन्दा अब गिटार बजाए नि बजाउनु, जे गरे नि गरौँ होइन, मैले देशले आवश्यकता परेको बेलामा हर्क साम्पाङ यति बेला चाहिन्छ भनेर मैले त्यति बेला बोलेकै हो, आजभन्दा 3.5 महिना अगाडि होइन बोलेकै हो। त्यही कुरालाई चाहिँ उद्धृत गर्दै मैले अहिले पनि बोलि नै रहेको छु। त्यति बेला हर्क साम्पाङ नै चाहिन्थ्यो वास्तवमा, के भन्दा देश खरानी थियो, उनले ढुङ्गा बोकाएर भए पनि तपाईँ हामीलाई पनि चाहिँ तपाईँको दिनको 2 घन्टा बोकाएर अहिले संसद भवन सिंहदरबारको जग चाहिँ उठाइसकेका हुन्थे भनेर त्यति बेला भनेको। तर उहाँको जो गतिविधि पछिल्लो समय देख्यो नि, फेसबुकबाट मेरो पार्टीमा आऊ भन्ने, मेरो पार्टीमा आऊ भन्न त कमसेकम कार्यदल चाहियो, वार्ता हुनु पऱ्यो होइन। रवि बालनहरूको कति रात रात वार्ता भयो भएन, कति रात वार्ता भयो हेर्नुहोस्। अनि रविले कुलमान घिसिङसँग कति रात वार्ता गर्नु पऱ्यो, माइनोरिटी चाहिन्छ चाहिँदैन होइन, पत्र चाहिन्छ चाहिँदैन, सहमति पत्र चाहिन्छ चाहिँदैन, वार्ता कमिटी चाहिन्छ चाहिँदैन। अनि डाक्टर विजय मिश्रलाई मेरो पार्टीमा स्वागत गर्न चाहन्छु भन्ने, अब डाक्टर प्रोफेसर जस्तो मान्छे हर्क साम्पाङले बोलाउँदैमा, फेसबुकबाट बोलाउँदैमा अनि हुत्तिएर धरान पुग्न त्यो के भने क्या त्यो
मतलब यी चाहिँ उनका कमजोरी भए, तर उनको लहर हेर्नुहोस् त, पूर्वतिर जनताले मन पराएको हेर्नुहोस्, मेयर हुँदाखेरि गरेका काम हेर्नु न।
होइन, त्यो देखिया छ। हे तेरिका, आजसम्म हर्क साम्पाङले 18वटा जति कार्यक्रम गरे होइन देशव्यापी रूपमा, चाहिँ तपाईँ यो नारायणगढदेखि मासतिर पूर्व, चितवनदेखि पूर्व, अझै बुटोलसम्म पुग्यो क्या अस्ति, बुटोलदेखि पूर्व हर्क साम्पाङले 18वटा कार्यक्रम बुटोलदेखि पूर्वसम्म गर्दाखेरिको त्यो जनमानसभन्दा 10 गुणा ठुलो आज चितवनमा थियो।
हो,
अब तपाईँ के भन्नुहुन्छ त?
रविसँग।
आज रवि लामिछानेले चितवनमा उतारेको थियो। हर्क साम्पाङको 18वटा कार्यक्रमभन्दा पनि 10 गुणा बढी मान्छे आज एकै दिनमा रवि लामिछानेले चितवनमा उठाए, त्यत्रो मान्छे उतारे। हेर्नुहोस्, त्यही पनि यो शीतलहरको बेलामा, घाम लागेको छैन चितवनमा यो बेलामा। त्यस कारणले गर्दाखेरि खालि उनमा काम गर्ने हुटुटी छ हर्क साम्पाङसँग। श्रम संस्कृति अभियान पनि चलाए, बगरलाई डलर पनि बनाए, कसले होइन भनेको छ र? श्रम संस्कृति पार्क बनाए, पानी ल्याएर खुवाए, बेसारको फ्याक्ट्री खोले, साबुनको फ्याक्ट्री खोले, गरेको काममा त गरेको छैन भनेको छ र। तर मैले भनेको दुईवटा कुरा भएन, एउटा थुतुनो भएन, एउटा तौर तरिका भएन। हेर्नुहोस्, कसैलाई मन पर्दैन फ्याट निकालिदिइहाल्ने, त्यो मान पर्दैन, फेरि फेसबुकबाटै हो निकालिदिने पनि। हेर्नुहोस् है, अनि कोही व्यक्तिले उनको पछाडि बोलिदिन्छ अनि उसलाई पार्टीमा बोलाइहाल्ने, कहाँबाट बोलाउने, फेसबुकबाटै बोलाउने फेरि। अनि अझै सबैभन्दा हर्क साम्पाङको नराम्रो पक्ष र उनले तुरुन्त सुधार्न पर्छ। सुधारेन भने त्यो तपाईँको चाहिँ उनी आफै पनि सकिन सक्छन्। किन चाउरिस मरिच आफ्नै रागले हुन पनि सक्छ। त्यो चाहिँ उनी ओली प्रचण्ड शेरबहादुरलाई गाली गर्दैनन् कहिले पनि, एउटा पनि सभामा गाली गर्दैनन् ओली प्रचण्ड शेरबहादुरलाई। तर उनी खालि कसलाई गाली गर्छन् भन्दा रवि कुलमान र बालेनलाई गाली गर्छन् उनी। यो कुरा चाहिँ उनले सुधार्नुपर्छ। सुधारेनन् भने जनजातिहरूले अहिले टिकटकमा हेर्नु न, त्यहीँ उनकै समुदायबाट पनि हर्क साम्पाङलाई खैरो खेदेको के गर्छ यो, खालि नयाँलाई खेद्छ, खालि रविलाई खेदिया छ, खालि चाहिँ बालेनलाई खेदिया छ, खालि कुलमानलाई खेदिया छ, होइन? ओली प्रचण्ड र शेरबहादुरलाई खेद्नै सक्दैन, फेरि कहिले एक शब्द बोल्दैन भनेर अहिले टिकटकमा सबैतिर भाइरल भइरहेको छ यो कुरा। त्यही गर्दा यो कुरा उनले तत्काल एकै नम्बरमा सच्याउनुपर्छ, होइन भने म फेरि पनि भन्छु, उनी अहिलेसम्मको मेरो प्रिडिक्सन अनुसार त राष्ट्रिय पार्टीसम्म उनी हुन्छन्, हुन्छन्।
राष्ट्रिय पार्टी हुन्छन् है, एक्लै?
होइन, एक्लै छैन, टिम छ त्यहाँ पनि, होइन? सबै राई लिम्बूको टिम छ नि त त्यहाँ फेरि। त्यो जातीय पार्टी जस्तो देखिएको छ क्या देख्न पनि फेरि। त्यो पार्टीको फेरि के पनि देख्न पाइएन भन्दा त्यो बन्द सूची पनि देख्न पाइएन क्या। हेर्नु, अरू पार्टीको सबैको बन्द सूची आयो, अब के किन गोप्य हो, होइन?
किन गोप्य छ त्यो विषयमा?
तर श्रम संस्कृति पार्टीको बन्द सूची पनि देख्न पाइएन। अब मिडियाले
खोजेको पनि छैन क्या हो यहाँ?
नखोजे हो कि महत्त्व नदिए हो कि अब के हो मलाई थाहा छैन, अथवा मिडियाले नै चाहिँ लुकाइदिए हो कि के हो, होइन? होइन भने रासोपाको सबै आयो, उनीहरूले सच्याए पनि, होइन? 10 जनाले बन्द सूचीमा नाम झिकिसके, हेर्नुहोस् है। एमाले काङ्ग्रेसको पनि आयो, नेपाली कम्युनिस्ट पार्टीको पनि आयो, होइन? तर अब उनले जो ढङ्गले चाहिँ तपाईँ नयाँ भनेर आइरहेछन् नि, कुन चाहिँ तपाईँको चाहिँ यता कुलमान घिसिङले उज्यालो नेपालबाट पठाएको टिमको पनि आयो फेरि, ल हेर्नुहोस् है। तर हर्क साम्पाङको टिमको आएन त्यो बन्द सूचीमा पनि। भनिसके पछाडि अब यसले के देखाउँछ भन्दा अब एउटा महत्त्व नदिएको पनि होला मिडियाहरूले, होइन? अर्को उनको त्यो शैलीको कारणले पनि होला, मान्छे नगन्ने त, होइन? यो देशमा हर्क साम्पाङ एउटा जिउँदो मान्छे हो, अरू सबै मर्या लास हो ठान्छन् उनी। अब के भन्नुहुन्छ, अरू सबै हलियो जस्तो ठान्छन्। हेर्नुहोस्, म जता जता हिँड्छु त्यता त्यता हिँड आइजे भनेर टाइपले त्यो छ नि त। लिक्वान यु होइन क्या, मैले हिजो तको दिनमा त लिक्वान यु पनि भनेँ, तर किम जोङ उनको शैली छ क्या उनको चाहिँ, उत्तर कोरियाको किम जोङ उन टाइपको। त्यसरी पनि मुलुक चल्दैन। त्यस कारणले गर्दाखेरि उनले भनिरहेछन् त अबको चाहिँ निर्वाचन पछाडिको प्रधानमन्त्री म हो। हेर्नुहोस्, तपाईँ होइन बालेन हो रे भन्दा त्यस्ता मुला, ए ल शब्द, ए शब्द छ त्यस्ता मुला भनेको छन् त्यो, सुन्नु नि तपाईँले त्यो, हेर्नुहोस् त अब के बोले हो के, हेर्नुहोस् है।
हो।
त्यस कारणले गर्दाखेरि अब उनी कोही नेता अरूले नसिद्ध्याइकन आफै सिद्धिन्छन् भने मैले 3 जना नेता देखाएको छु अहिले, एकजना गगन थापा, अर्को केपी शर्मा ओली र अर्को हर्क साम्पाङ।
यो लाइन देखियो, हस्, धन्यवाद समयको लागि, thank you very much.
यो लाइन देखियो।